नमस्कार आदरणीय दर्शकवृन्द, तपाईलाई हाम्रो स्पोर्ट्स लाइन नेपालमा हार्दिक स्वागत छ। ICC Men's Cricket World Cup League 2 अन्तर्गत अब नेपालले 30 अक्टोबरमा युएईसँग महत्त्वपूर्ण प्रतिस्पर्धा खेल खेल्न लागेको छ। यो केवल एक खेल मात्र होइन, आत्मविश्वास पुनः प्राप्त गर्ने अवसर पनि हो। 2018बाट नेपाल र युएई बीच जम्मा 11 खेल खेलिएका छन्, जसमध्ये नेपालले 6 पटक विजय हासिल गरेको छ भने युएईले 5 पटक। अर्थात् इतिहासको कागजमा हेर्दा नेपाल एक कदम अगाडि नै देखिन्छ, तर क्रिकेट केवल इतिहासको खेल होइन। आजको मैदानमा कसले राम्रो तयारी ल्यायो, त्यही विजयी हुन्छ। यसअघि टी20 विश्वकप छनौटमा नेपालले युएईलाई पराजित गरेको थियो, तर यो पटक परिस्थिति फरक छ। त्यो खेल छोटो फर्म्याट थियो, यो भने एक दिवसीय रणभूमि, जहाँ धैर्य, रणनीति र मानसिक शक्ति तीनै कुरा बराबर महत्त्वपूर्ण हुन्छन्। अझै ठूलो चुनौती यो छ कि युएसए विरुद्धको ताजा हारको प्रभावले हाम्रो खेलाडीहरूको मनोबलमा प्रत्यक्ष रूपमा असर नदेखिएला भने भन्न सकिने छैन। तर यही पलमा एक हारलाई टर्निङ पोइन्ट बनाउने र मैदानमा पुनरागमन गर्ने सबैभन्दा ठूलो अवसर पनि पक्कै बन्ने नै छ। हाल आइसिसी क्रिकेट विश्वकप लिग 2मा नेपाल, अमेरिका, युएई सहित 8 टोलीले 2027को एक दिवसीय विश्वकपका लागि कठिन छनौट यात्राको सामना गरिरहेको छ। सबै टोलीले समान खेल खेलेपछि अन्तिम अङ्क तालिकाले नै उनीहरूको योग्यताको फैसला गर्नेछ। यसकारण नेपाल र युएई बीच हुने यस त्रिदेशीय श्रृङ्खलाका बाँकी खेलहरू केवल अङ्क कमाउने प्रयास मात्र नभई क्वालिफायर प्लेअफबाट बच्ने निर्णायक अवसर पनि हो। नेपाल विरुद्धको बलियो प्रदर्शनले युएसएलाई शीर्ष स्थानतर्फ धकेलिरहेको छ। अब बाँकी यात्रा नेपाल र युएईका लागि उत्कृष्ट खेल साथै मजबुत मनोबल दुवैको परीक्षा भने पक्कै हुने नै छ। यस रोमाञ्चक यात्राका थप अपडेट, विश्लेषण र स्पोर्ट्स सम्बन्धी ताजा खबरहरू निरन्तर पाउन स्पोर्ट्स लाइन नेपाललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला।